नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपाली राजनीति फेरि एकपटक सस्तो सिनेमाको सेट जस्तो भएको छ, जहाँ ड्रामा, हाँसो र अवरोधको मिश्रणले दर्शकलाई रमाइलो त दिन्छ, तर कथा अगाडि बढ्दैन। अहिले नेकपा एमालेको आन्तरिक रडाकुले कुनै बेलाका चर्चित भारतीय सिरियललाई पनि मात खुवाइसकेको छ। अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको टकराव र तनावले पार्टीको माहौल नराम्रोसँग तातिएको छ। भण्डारीले च्यासलमा ओलीसँग छलफल गरेर राजनीतिमा सक्रिय हुने संकेत दिएको भोलिपल्टै ओलीले उनलाई राष्ट्रपति बनाउँदा नै राजनीति नगर्ने शर्त थियो भन्दै काउन्टर हाने। ओलीले भण्डारीको सदस्यता नवीकरण नगर्ने र उनलाई सक्रिय राजनीतिमा फर्कन नदिने रणनीति बनाएपछि भण्डारीप्रति सद्भाव राख्ने एमाले कार्यकर्ताहरूको मन पोलिरहेको छ। ओली स्पष्ट रूपमै बाटो छेक्ने तयारीमा अडिग बनेपछि भने पूर्व राष्ट्रपति भण्डारी पर्ख र हेरको स्थितिमा छन्। आफूसँग पनि ब्याकअप भएको भन्दै समय आएपछि बोल्ने भन्दै उनले चेतावनीयुक्त अस्त्र फालेकी छन्। यता निजामती विधेयक, भिजिट भिजा, घुस अडियो काण्ड लगायतको बखेडाले संसदलाई रणन मैदान बनाएको छ। यो विधेयकमा सबै दलका आफ्नै स्वार्थ आम नागरिकले थाहा पाउने गरी सार्वजनिक भइसकेका छन्, तर यसमा कुनै दललाई मतलब छैन। रासपा र राप्रपाले भिजिट भिजा प्रकरण र गृहमन्त्रीको राजीनामाको माग राखेर संसद ठप्प पारिरहेका छन्। सभामुखले छलफल गरेर निकास खोज्ने प्रयास गरे पनि निकास निस्कन सकेको छैन। यी सबै तमासा हेर्दा लाग्छ नेपाली राजनीति एउटा रियालिटी सो हो, जहाँ स्क्रिप्ट नभए पनि क्यारेक्टरहरू सबै ड्रामेबाज छन्। ओली भण्डारी बीच एक्कासी झाँगिएको इगो, निजामती विधेयकको रस्साकसी, संसदको अवरोध र सरकारको पर्फर्मेन्सले जनताको धैर्यताको बाँध फुट्न लागेको छ। दलहरूले देखाइरहेको यो सर्कसमाथि अब आम नागरिकले नै निर्मम समीक्षा गर्नुपर्ने समय सन्निकट आइसकेको छ। सुध्रिने कि बढारिने, नेताज्यूहरूकै आफ्नो मर्जी। अब न्यूज 8का हेडलाइन्स। भ्रष्टाचार नियन्त्रण हुन नसकेको भन्दै संसदमा प्रधानमन्त्री ओलीलाई प्रश्नको भारी। घुस डिल प्रकरणमा पनि तर्किन खोज्दै ओली, प्रश्न गर्नेमाथि समेत निर्मम पेश।
फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हो।
एमाले विद्यालय ढोका बन्द गरिदिएपछि अन्य विकल्पको खोजीमा जुट्नुपर्ने बाध्यता। ओलीलाई मनाउनेदेखि नयाँ शक्ति निर्माणको चुनौती। विद्यालय फर्किन सक्नेमा भने न्यून सम्भावना। एमाले निषेध गरेपछि पूर्व राष्ट्रपति पुत्री उषा किरणले पोखिन आक्रोश। विद्यालय रोके पनि दुई कार्यकाल र उमेर हदमा एमालेको युटर्न। ओलीसँग प्रति प्रश्न गर्ने नेताको खडेरी। शान्ति प्रक्रियापछि क्षयीकरणमा पर्दै आएको माओवादी आन्तरिक विवादको केन्द्रमा। एकता, सहकार्य र मोर्चा बन्दीको चर्को बहस। जनार्दन प्रचण्डको आरोप प्रत्यारोप छताछुल्ल।
1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद?
र विभिन्न प्रलोभन देखाएर यौन शोषण गर्दै आएको आरोपमा चिनिया नागरिक पक्राउ। चिनियासँगै दलाल पनि सक्रिय। चीन लैजाने भन्दै शोषण गरेको पीडितको आरोप। हामी निरन्तर न्युजमा छौँ। भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न भन्ने कथनले कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओलीको छवि निर्माण त गर्यो, तर पछिल्ला घटनाक्रमहरूले त्यो छविमा गम्भीर प्रश्नचिन्ह खडा गरेका छन्। मन्त्री परिषदका सदस्यहरू एकपछि अर्को गर्दै भ्रष्टाचारमा मुछिँदा ओली नेतृत्वको शून्य सहनशीलताको नाराले नै राजनीतिक ओजन गुमाउँदै गएको छ। संसददेखि सडकसम्म नै युवा पलायन, बेरोजगारी, समृद्धिको प्रतीक भने दीर्घकालीन योजनामा समावेश गरिएको रेल जस्ता महत्वाकांक्षी योजनाको ठोस उपलब्धिबारे उठेका प्रश्नहरूले ओली सरकारको दावी र वास्तविकता बीचको खाडल उजागर गरिरहेको देखिन्छ। प्रस्तुत छ यसै सम्बन्धमा टिभी जर्नलिस्ट एलिसा अर्यालले तयार पारेको यो सामग्री।
म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न। यो वाक्य प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीका लागि प्रयोगमा आइरहने ब्रान्ड नै भइसकेको छ। तर यो सुनौ।
फोन गर्यो मलाई? फोन गरेर सत्यनारायण हाम्रो गुरुजी, मैले मन्त्रीज्यू मगाइदिन्छु र तपाईँ राख्नु।
राख्ने होइन, उसलाई भोलि बिहानै दिएर पठाउनु पर्छ भन्ने ठाउँमा पुर्याइदिन्छ।
मन्त्रीजी यसो गर्छु, सुन्नुहोस्, मैले अहिले 1500 बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको।
यो घुस डिल गरिरहेको अडियो ओली नेतृत्वकै मन्त्री परिषदमा रहेका व्यक्ति अर्थात् संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, त्यो पनि ओलीकै पार्टीका नेताको हो। मन्त्री पदबाट राजीनामा दिएर निवर्तमान मन्त्री बनिरहेका उनको खुल्लमखुल्ला घुस डिलको अडियोले ओलीको भ्रष्टाचार विरोधी नारालाई जिस्काइरहेको छ। उनी मात्र होइन, सरकार वरिपरिको वातावरण नै अहिले भ्रष्टाचारमय देखिन्छ। तर पनि उनी सदनदेखि अन्य सार्वजनिक मञ्चसम्म जहाँ गए पनि भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको कुरा गर्दै गर्जन्छन् नै। यद्यपि अहिले भने उनी आफै केही असहज देखिन थालेका छन्। यसको कारण हो आफ्नै मन्त्री परिषदका सदस्यहरू एकपछि अर्को गर्दै भ्रष्टाचारमा मुसिनु। भ्रष्टाचारबारे प्रश्न उठ्न थालेपछि ओली अहिले सुन्न नसक्ने स्थितिमा पुगेका छन्। कसैले प्रश्न उठाए जङ्गिने गर्छन् उनी।
यद्यपि केही मानिसहरूको फेसन हुने गर्छ, प्रधानमन्त्रीलाई अलिकति लान्छना नलगाइकन नहुने, त्यस्ता मान्छेहरूले कहिले पशुपतिमा पित्तल चढायो भनेर हल्ला गर्छन्, कहिले अहिले पनि छानबिन होस् भनेर कराउँछन्। त्यस्ता कुराहरूपट्टि म धेरै वास्ता गर्दिनँ, चित्त पनि दुखाउँदिनँ, किनभने त्यो ह्याबिटको कुरा भयो, मान्छेको ह्याबिटका कुरामा म धेरै गइरहन चाहन्न।
बुधबार प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिधा प्रश्न तेर्साए, भ्रष्टाचार नियन्त्रणमा तपाईँको सरकारको उपलब्धि के छ? शाहीको प्रश्नले सदनमा चासो बढायो। जवाफमा प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकार सुशासन र जनसेवामा केन्द्रित रहेको दावी गरे। उनले कारवाही भइरहेको भन्दै सरकारको सक्रियता देखाउने प्रयास गरे। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नारालाई पुनः दोहोर्याउँदै केहीले आरोप लगाइदिँदैमा कारवाही हुने होइन भन्दै जवाफ फर्काए।
अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ।
अहिलेको अवस्थामा देशमा भ्रष्टाचार बिहान बेलुका दाल भात खानु जस्तो सामान्य विषय बनेको छ, अनिवार्य र स्वाभाविक। सरकारी कर्मचारीदेखि उच्च पदस्थ राजनीतिक नेतृत्वसम्म जिम्मेवारीमा बसेकाहरूले सार्वजनिक पदलाई व्यक्तिगत लाभको साधन बनाएको उदाहरण दिनौं जसो सार्वजनिक भइरहेका छन्। अब त भ्रष्टाचार सम्बन्धी समाचारले कसैलाई चकित पार्न छाडेको छ, किनभने यो आम चलन झैं भइसकेको छ। प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, मुख्य सचिव, सचिव, विशिष्ट नेतादेखि व्यापारी र ठूला उद्योगपतिसम्म कोही अछुतो देखिँदैनन्। यो सँगै प्रतिपक्षको व्यङ्ग्य पनि झनै चर्को हुँदै गएको छ।
कि अहिले काङ्ग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। अहिले एक दुई मन्त्रीको कुरा होइन, अहिले सार्वजनिक रूपमा चर्चामा आएका, विवादमा आएका एक दर्जन मन्त्रीहरूको अहिले चाहिँ छानबिन गर्नुपर्ने अवस्था आएको छ। मैले फेरि पनि भन्छु, अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ।
केही दिन अघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए। त्यसको कारण थियो सामाजिक सञ्जालमा सार्वजनिक भएको अडियो टेप। तर त्यतिमै कुरा रोकिएन। सोही अडियोमा सुनिएको लेनदेनको चर्चाले हालका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई पनि मुस्यो। त्यस्तै गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिजामा चलखेलको आरोप छ। यो वर्तमान सरकारमा भ्रष्टाचारको जाल कति गहिरो र फैलिएको छ भन्ने कुराको झल्को दिने केही प्रतिनिधिमूलक अनुहार मात्र हुन्। यस्ता नयाँ नयाँ प्रकरण आउँदै गर्दा पुराना काण्डहरू अझै निष्कर्षमा पुगेका छैनन्। एयरबस काण्ड, सुडान घोटाला, वाइट बडी विमान खरिद, नक्कली शरणार्थी प्रकरण, सुनकाण्ड, सहकारी घोटाला, गिरिबन्धु भूमि काण्डदेखि पतञ्जलीसँग जोडिएको विवाद छरपष्ट छ। विशेषज्ञहरू भन्छन्, भ्रष्टाचारको यस्तो मौलाउँदो अवस्था केवल व्यक्ति दोषको परिणाम होइन, संरचनागत विफलताको उपज हो। नियामक निकायको कमजोरी, कानुनी प्रक्रियामा देखिने पूर्वाग्रह र भेदभाव र राजनीतिक नेतृत्वको नैतिकताहीन मिलेर यस्तो वातावरण बनाएको हो जहाँ भ्रष्टाचार गर्न सजिलो छ।
हाम्रो कन्स्टिट्युसनल प्रावधान, स्ट्रक्चर, कन्स्टिट्युसनको मा भएका विभिन्न संवैधानिक निकायहरूको बनावटको जुन तरिका छ त्यो सबै करप्सन फ्रेन्डली छ। कसरी चाहिँ भ्रष्टाचार बढाउने भन्ने हिसाबमा मैत्री बनाउन सकिन्छ भन्ने हिसाबमा मात्रै छ। एउटा यो पक्ष अत्यन्त नराम्रो भयो। त्योभन्दा सिरियस पक्ष के छ भनेदेखि चाहिँ देशमा ठुला दलका शीर्षस्थ नेतृत्वहरूको बिचमा करप्सन गर्ने कुराहरूमा समझदारी छ।
समझदारी छ। पालै पालो चाहिँ गभर्मेन्टमा जान्छन्, पालै पालो करप्सन गर्छन्, अनि यो करप्सन केस चाहिँ उजागर नगर्ने भन्ने हिसाबमा यिनीहरूको अत्यन्त राम्रो भद्र सहमति छ। यो दुईटा कारणले गर्दाखेरि नेपालमा भ्रष्टाचार अत्यन्त बढेको छ। यो भ्रष्टाचार अझ बढ्दै जाने सम्भावना छ, त्यसमा कुनै सन्देह नै छैन।
अब रेलका कुरा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीका लागि समृद्ध नेपालको प्रतीक भनेको रेल हो। यही कारण उनको सरकारले रेललाई केवल यातायातको साधन नभई आफ्नो प्रतिष्ठाको परियोजना बनाउने गरेको छ। रेलको नाम आउन साथ ओलीको अनुहारमा गम्भीरता आउँछ र उनी त्यसलाई आफ्नो राजनीतिक सफलता वा असफलताको मापक झैँ लिन्छन्। संसदमा जब नेकपा यसका सांसद मेटमणि चौधरीले कुस्मामा रेल स्टेसन निर्माणमा बजेटमै नसमेटिएको भन्दै प्रश्न उठाए, ओलीले त्यसलाई केवल सुझावका रूपमा होइन, आफ्नो सपना र स्वाभिमानमाथिको प्रश्न झैँ लिए। संसदमा जवाफ दिँदै ओलीले सम्भाव्यता अध्ययनकै चरणमा रहेको परियोजना भनेर आफूलाई बचाउन खोजे। रेल भन्नासाथ बिहान भनियो भनेर बेलुका चल्छ भन्ने हो र भन्दै चर्को स्वरमा दबाउन खोजे।
कुस्मामा रेलवे स्टेसन भनेर व्यङ्ग्य गर्न खोज्नु भएको बुझिन्छ। हिजो बेलुका बनाउनु भने रेलवे बिहानसम्म तयार भएन भन्ने प्रश्न, यो रेल भनेको बेलुका भनेर बिहानसम्ममा रातिभरिमा तयार हुने हो र? यो स्वस्थानी व्रत कथाको शिवजीले यसो पार्वतीलाई देखाएको महल हो र पल्लापट्टि? विकास निर्माणको कामको आफ्नो प्रक्रिया हुन्छ, आफ्नो हुन्छ। नेपालमा रेल ल्याउन सम्भव छ भनेर फेरि पट्रीहरू बिछ्याएर रेलवे बनाएर रेल बनाउन लगाएर रेल किनेर ल्याएर जनकपुरमा चलाइएको छ। चल्दै चल्दैन भनेर रेलमा यो गफ मात्रै हो भन्नेहरू पनि थिए।
संसदमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरमा सांसदहरूले समसामयिक चुनौतीहरू उठाए, जसमा सबैभन्दा चासोको विषय बन्यो युवा पलायन। धेरै सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रका समस्या त उठाए नै, साथसाथै युवा विदेश पलायनको स्तरलाई लिएर प्रधानमन्त्रीसँग जवाफ मागे। प्रधानमन्त्री ओलीले आफ्नो सरकारको प्राथमिकता स्वदेशमै रोजगारी सृजना गर्ने र वैदेशिक रोजगारीबाट फर्किएकाहरूको सिप, पुँजी र अनुभवलाई उत्पादनमूलक क्षेत्रमा रूपान्तरण गर्ने रहेको बताए। तर तथ्याङ्क हेर्दा वास्तविकता अझै कठोर छ। आर्थिक वर्ष 2081-82 मा 1,20,000 भन्दा बढी विद्यार्थीले अध्ययनका लागि एनओसी लिए भने सोही अवधिमा 8,30,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा गएका छन्। खुला सीमाबाट गएकाहरू त अझै गणनामा परेका छैनन्। कार्यक्रम बनाइँदैछ, नीति तय गरिँदैछ, तर युवाहरू किन अझै विदेशिन बाध्य छन्, यो मूल प्रश्न बनेको छ। ओली सरकारको यथार्थ, भ्रष्टाचार र युवा पलायन। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले नारामुखी शासनको अभ्यास गरिरहेको स्पष्ट देखिन्छ। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, समृद्धिको प्रतीकका रूपमा रेल र स्वदेशमै रोजगारी सृजना जस्ता दावीहरू कागजमा घन्किए पनि व्यवहारमा ती गम्भीर रूपमा कमजोर देखिन्छन्। लगातार मुसिएका मन्त्रीहरू, निष्कर्षविहीन काण्डहरू र विदेशी युवाको लहरले ओलीको नेतृत्वमाथि गहिरो अविश्वास पैदा गरेको छ। समस्या सरकारको अज्ञानतामा होइन, इच्छा शक्तिको अभावमा रहेको विश्लेषण हुने गरेको छ। योजनाहरू छन्, तर ती कार्यान्वयनको इमान्दारिता, पारदर्शिता र प्रभावकारिताको अभावमा अर्थहीन बन्दै गएका छन्। यस्तो अवस्थामा ओली सरकारको आश्वासनहरू राजनीतिक चतुर्य त होलान्, तर जनजीविकाको उत्तरदायित्व भने बन्न सक्दैनन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
पोखरामा चिनिया नागरिकले नेपाली महिलालाई विवाहको नाउँमा फसाई यौन शोषण गर्ने गरेको तथ्य बाहिरिएको छ। आर्थिक प्रलोभनमा परेर गरिब र कमजोर आर्थिक अवस्था भएकी युवतीलाई लक्ष्य गरी दलालसँग मिलेर विवाह गराउने र अन्तत यौन शोषणमा पुर्याउने तथ्य खुलेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले पछिल्लो आर्थिक वर्षमा चिनियासँग जोडिएका यस्ता प्रकृतिका 4वटा आपराधिक मुद्दा दर्ता गरेको छ। कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
विवाहको नाममा नेपाली महिलालाई चिनिया नागरिकद्वारा यौन शोषण हुने गरेको खुलेको छ। पोखरामा आर्थिक प्रलोभनमा पारी विवाह गरेर चिनियाले नेपाली महिलालाई शोषण गरेका तथ्य बाहिर आउन थालेका छन्। यस्ता घटना जिल्ला प्रहरी कार्यालयमा समेत पुग्ने गरेका छन्। गएको आर्थिक वर्ष 2080-81 मा प्रहरीले चिनियासँग जोडिएका चारवटा मुद्दा दर्ता गराएको कास्की प्रहरीका प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले जानकारी दिएका छन्। उमेर नपुगेका युवतीलाई समेत चिनियाले यौन शोषण गरेको आरोप लागेको छ।
विशेष गरेर चाइनिज नागरिक पोखरामा आउने, लेक साइडमा बस्ने र अनि त्यसपछि एउटा उसले चाहिँ मिडिएटर खोजेर बिहा गर्नको लागि मलाई इच्छुक छु, म चाइना लान्छु भन्ने किसिमबाट प्रलोभन देखाउने अनि तर चाइना नलैजाने र त्यसरी चाहिँ बिहा गरिसके पश्चात अब एउटा त्यही त्यही प्रकारको अलिक गरिब फ्यामिलीको केटीहरू आइडेन्टिफाई गर्ने र त्यसलाई चाहिँ बिहा गर्छु भनेर राख्ने अनि त्यो बिहा उता चाइना नलाने र उसलाई चाहिँ शोषण गर्ने, यौन शोषण गर्ने जस्तो गतिविधि देखिएको थियो। र विशेष गरेर अझ यसमा चाहिँ दुईवटा केस त अन्डर एजका बालिकाहरू 18 वर्षभन्दा मुनिकालाई पनि त्यो चाइनिजले बिहा गरेर लान्छु भन्ने किसिमले चाहिँ ललाइफकाइ गरेको पनि हामीले पाएका थियौँ।
कतिपय घटना भने मिलापत्र गरेर आर्थिक लेनदेनमा टुङ्गिने गरेका छन्। विशेष गरी गरिब र कमजोर आर्थिक अवस्था भएका महिलालाई चिनियाले फसाउने गरेको पाइएको छ। नेपाली र चिनिया दलालहरूले गाउँदेखि चीनसम्म आफ्नो सञ्जाल फैलाई सङ्गठित रूपमा पैसाको लेनदेन गरी विवाह गराउने गरेको पाइएको पीडितको भनाइ छ। यस पहिले यस्ता घटना खासै नसुनिए पनि पछिल्लो समय चिनिया नागरिकको संलग्नता बढ्दै गएको छ। विशेष गरी आर्थिक प्रलोभनमा पारेर विवाह गर्ने र यौन शोषण गर्ने गरेको पीडित बताउँछन्।
यस्तै हामी यस्ता सोझा साझा अब दुःख पाएका, बिहा सिया गरेर दुःख पाएका मान्छेहरू अब यिनीहरूले उमेर भएको केटी बिहा गर्दो रहेछ, उहाँ गएर यिनीहरूलाई समात्छ भनेर हामी जस्तै 30-31 वर्षको 28-29 वर्षको केटीहरू दुःख पाएर बच्चा सच्चा पालेर बसेकालाई आश्वासन देखाउने, फसाउने त्यस्तै।
यस्ता खालका मुद्दा अदालतसम्म पुग्नुले पनि यस्ता घटना भइरहेको पुष्टि भएको छ। केही घटना मिलापत्र हुने गरे पनि केही घटना भने अदालतसम्म पुगेका छन्। मुद्दामा 5 जना चिनिया नागरिक पक्राउ समेत परेका छन्। 2वटा मुद्दा मानव बेचबिखन तथा ओसार पसार र 2वटा मुद्दा जबरजस्ती करणी सम्बन्धी रहेका छन्। चिनिया नागरिक पोखरा लेक साइडमा बस्ने र चीन लैजान्छु भनेर आर्थिक प्रलोभनमा पार्ने र यौन शोषण गर्ने गरेको पीडितले बताउने गरेको ओलियाले जानकारी दिए।
यसमा मैले अघि भने यसमा विशेष गरेर चाइना लैजान्छु भनेर नेपाली चाहिँ नारीलाई यो चाहिँ नेपाली नारीहरूलाई चाहिँ यिनीहरूले प्रलोभन फसाएको देखिन्छ र त्यही प्रलोभन पारेर चाहिँ उनीहरू पनि ल ठिकै छ चाइना जान पाइन्छ कि भन्ने किसिमले ठुलो एउटा चाहिँ एम्बिसन राखेको देखिएको कारणले ती नारीहरू फसेको पनि देखिन्छ। पछि चाहिँ त्यो हुँदैन, त्यो नभइसकेपछि उनीहरू टर्चर हुन्छ, त्यसपछि उनीहरूलाई चाहिँ जबरजस्तीको रूपमा चाहिँ प्रयोग गरिन्छ, रेप पनि भएको छ। अब त्यसपछि उनीहरूलाई मानसिक टर्चर पनि गरिएको छ।
विवाहको आवरणमा भइरहेको यस्तो शोषण रोक्न सुरक्षा निकायको सक्रियता आवश्यक देखिन्छ। विशेष गरी आर्थिक अभावमा रहेका समुदायलाई प्रलोभनबाट जोगाउन जनचेतना अभिवृद्धि र कडा कानुनी कारबाही जरुरी भएको विज्ञहरूको भनाइ छ। मिलापत्रमा टुङ्ग्याउने प्रवृत्तिले अपराधीलाई उन्मुक्ति दिइरहेको हुँदा पीडितको न्याय सुनिश्चित गर्न प्रहरी, अदालत र समुदायको समन्वय अपरिहार्य देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। देश विकास हुन नसक्नुमा मूल रूपमै राजनीतिक नेतृत्वमाथि दोष थुपरिने गरेको छ। हुन पनि पटक पटक परीक्षण भइसकेका नेताहरू नै पार्टीको नेतृत्वमा बारम्बार दोहोरिरहने गरेका छन्। तर अहिलेसम्म पनि उनीहरूमा सत्ता र शक्तिको चास्नी यसरी गाडिएको छ कि सत्ता बिना मानव उनीहरू नै रहँदैनन्। एक रिपोर्ट। माओवाद विचारधाराको आन्दोलनमाथिका प्रश्नहरू उठिरहेका छन्। माओवादी आन्दोलनको रक्षा र सम्वर्धनका विषयदेखि आन्तरिक कलहले स्थिति यस्तो स्थितिमा पुगिसकेको छ कि नेताहरू एकअर्कामाथि जाइ लाग्न कुनै कसर बाँकी राख्दैनन्। किन यस्तो स्थिति बन्न थाल्यो? के माओवादी आन्दोलनमाथिको चासो अब प्रचण्डबाट अर्को नेतृत्वमा सार्ने प्रयास चलिरहेको हो त? अब हेरौँ यही विषयमा तयार पारिएको यो रिपोर्ट।
10 वर्षीय सशस्त्र युद्धको बलमा नेपालको शासन सत्तामै हलचल ल्याएको माओवादी युद्धका अनेक आयामहरू छरपष्ट छन्। माओवादीहरू टुटफुट र विभाजनले थला परे पनि प्रचण्डले माओवादी धारको नेतृत्व संसदीय अभ्यास मार्फत गरिरहेका छन्। फुटेर गएकाहरू अहिले प्रचण्डसँग एकता, सहकार्य र मोर्चाको आवश्यकता औँल्याइरहेका छन्।
जनयुद्धमा कमरेड प्रचण्डहरूले जो खालको मेहनत गर्नुभएको थियो र हामीले चाहिँ सहयोग पनि गरेका थियौँ। म त यो भन्छ बिहान पुरा पनि भयो, उहाँहरूले निर्णय गरेको हो, यो पहाड भत्काएको हामीले हो। निशर्त कुनै शर्त थिएन हाम्रो। उहाँहरूले गरेको निर्णयलाई बोकेर एक वर्षसम्म यी डाँडा डाँडा भत्काउने मान्छे हामी हो। हामी आज पनि भत्काउँछौँ, आज पनि भत्काइ। हामीभित्र एउटा मनोबल के छ भन्नुहुन्छ भने तपाईँ हामी एक हौँ त हामी भत्काइदिन्छौँ। दलालहरूलाई यिनलाई कुन कुन खाल्डोमा हाल्नुपर्छ भन्ने हामीलाई राम्रोसँग थाहा छ।
माओवादी धारको आन्दोलनमा देखिएका यस्ता विषयहरू कहिलेसम्म विवादमै रहलान्? यसको जवाफ प्रष्ट भने देखिन्न। छिन्न भिन्न र टुटफुटपछि समेत माओवादी आन्दोलनमाथि एकसरो अभ्यास गरिरहेका प्रचण्डले चुनावी गठबन्धनदेखि विभिन्न तिगडमबाजी गरेर संसदमा शक्तिको रूपमा माओवादीलाई उभ्याइरहेका छन्। प्रचण्डबाट क्रान्तिमा धोका भयो भन्नेहरू पनि अहिले यो या त्यो ढङ्गले संसदीय धारमा फर्किने प्रयत्नमा देखिन्छन्। यसले के पनि संकेत गरिरहेको छ भने माओवादीभित्र देखिएको सङ्कटको समाधान खोज्न नेताहरूलाई उकुस मुकुस भने चल्न थालेको छ। तर नेताहरू आफ्नो अभिव्यक्तिमा अडिग रहने र व्यवहारमा सोही बमोजिम काम गर्ने गरी अघि बढेको स्थिति भने छैन। एकता, मोर्चा र सहकार्यको प्रस्ताव गर्ने विप्लव नै गणतन्त्रपछि देश बिग्रिनुमा माओवादी नै दोषी रहेको भन्दै सबै जिम्मेवारी लिने प्रयास गर्ने कोसिस पनि गर्न खोजिरहेको देखिन्छ।
नेपालको राजनीति अस्थिर हुनु, भ्रष्टीकरण हुनुमा कम्युनिस्टहरूको दोष छ। यहाँ कम्युनिस्टहरू त्योमा माओवादीको सबभन्दा ठुलो दोष छ। मैले त्यो भन्ने गरेँ, कम्युनिस्ट प्रचण्डसँग हाम्रो छलफल भयो। आजको राजनीति यति भ्रष्ट हुनु, यति तथाको लथालिङ्ग हुनु, यति ह्युमिलेट जनतालाई, क्रान्तिकारीहरूलाई बलिदान गर्ने नेता कार्यकर्तालाई अपमानित हुने ठाउँमा पुर्याउनुमा सबभन्दा ठुलो त्रुटि माओवादीहरूको हाम्रो हो नि। हामीले किन त्यसकारण तपाईँले अरूलाई दोष दिएर उम्किने ठाउँ छैन, लड्नुपर्छ नि।
प्रचण्डसँग एकता सहकार्यको विषयमा बहस चल्दै गर्दा माओवादी केन्द्रभित्रको आन्तरिक राजनीति भने खलबलिएको छ। प्रचण्डले रुकुम पुगेर जनार्दन शर्मामाथि दिएको अभिव्यक्तिका कारण उनी बिच्किएका छन्। जनार्दन गएको पदाधिकारी बैठकमा समेत सहभागी भएनन्। उनले विभिन्न प्रदेशमा आफ्ना नजिकका नेताहरूसँगको भेटवार्तालाई तीव्र पारेका छन् भने प्रचण्डले रुकुममा बोलेको विषय फिर्ता लिनुपर्ने अडानमा रहेको बताइन्छ। यस्तोमा जनार्दनले पुष्पलालको सम्झनामा आयोजित एक कार्यक्रममा मंगलबार मनमोहन अधिकारी बाहेक वामपन्थी प्रधानमन्त्रीहरूले भ्रष्टाचार गरेको भन्दै 3 कार्यकाल प्रधानमन्त्री बनेका प्रचण्डमाथि पनि भ्रष्टाचारीको ट्याग लगाइदिए।
आजको यो प्रश्न दिनका लागि कम्युनिस्ट पार्टीहरू हामी पार्टीमा आबद्ध छौँ र हामी आफ्ना पार्टीभित्रका हाम्रा पार्टीका आचरणहरूलाई, हाम्रा व्यवहारहरूलाई, हाम्रा तरिकाहरूलाई हामीले फेर्न सक्छौँ कि सक्दैनौँ भन्ने मुख्य कुरा हो। हामीले फेर्न सक्दा यसको उत्तर आउनेछ।
जनार्दनले प्रचण्डले नेतृत्व छाड्नुपर्ने विषय पनि जोडतोडले उठाए। नयाँले नेतृत्व लिनुपर्ने दावी गरेका जनार्दनले प्रचण्डका कारण नै माओवादी आन्दोलन सङ्कटमा फस्न थालेको आरोप समेत लगाएका छन्। नेतृत्व प्रश्न सुन्न तयार नहुनेदेखि जनवाद हराएको भन्दै उनले आक्रोश नै व्यक्त गरेका छन्।
पार्टीमा जनवादी केन्द्रीयताको कुरा हामीले गरिरहेका छौँ। जनवाद समाप्त भयो, केन्द्रीयता मात्रै बाँच्यो। केन्द्रीयता केन्द्रीयतामा रहेन, नोकरशाही केन्द्रीयता बदलियो। नोकरशाही केन्द्रीयतामा सीमित भएन, त्यो सामन्ती निरङ्कुशतामा बदलियो र कम्युनिस्ट पार्टी फेरि सामन्ती झुन्डहरू जस्ता बन्न थाले।
यसरी जनार्दनले लगाएको आरोपमा प्रचण्डले पनि सार्वजनिक रूपमै आक्रोश पोखिरहेका छन्। जनार्दनले भने जस्तो संकुचन वा जनवादको नाममा केन्द्रीयता मात्र नलादेको भन्दै सिगौरी जति खेल्न मन लाग्यो त्यति खेल्न दिएकै छु नि भन्दै आफूलाई कट्टर नभएको पुष्टि गर्न खोजिरहेका छन् प्रचण्डले।
मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भएर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद?
2064 को निर्वाचनदेखि 79 को निर्वाचनसम्म आइपुग्दा माओवादीको जनमत ओह्रालो यात्रामा छ भने विभिन्न चुनावी गठबन्धनका कारण पनि माओवादीका कोर मतदाता भेटिन समेत कुनै स्थानमा त कठिन बन्ने अवस्था छ। यस्तोमा माओवादी केन्द्रभित्रको आन्तरिक विवादले ठूलो रूप लिन थाल्दै गर्दा मुलुकको राजनीतिमा देखिन थालेको ध्रुवीकरणले कस्तो परिस्थिति निर्माण गर्ला?
मूलधारबाट अलग्गिएका विप्लवदेखि अन्य नेताहरूले प्रचण्डसँगको सहकार्यको सार्वजनिक प्रस्ताव गर्न उद्यत बनेको बेला जनार्दनले थालेको विद्रोह कति सफल होला? तमाम प्रश्नहरू रहेका छन्। जनार्दन किन चिडिए? जनार्दन शर्मा तत्कालीन नेकपा स्थापनामा आफूलाई अग्रपंक्तिमा उभ्याउन सफल भए। त्यो बेला वर्षमान पुन एक खाले कर्नरमा नै रहेका थिए। केपी ओली र प्रचण्डले हस्ताक्षर गर्दा समेत साक्षी बन्न पुगेका जनार्दन शर्मामाथि अर्थमन्त्री हुँदा अनधिकृत व्यक्तिलाई प्रवेश गराएर बजेटमा छेडखानी गराएको आरोप नै लागेको थियो। त्यो बेला पनि प्रचण्डले खुलेर जनार्दनको बचाउ गरे। सीसीटीभी क्यामेराको तार मुसाले काटेको भन्दै मजाक समेत उडाइयो। तर कालान्तरमा माओवादी महासचिव बन्ने चाहना राखेका जनार्दन वर्षमानमाथि प्रचण्डले अर्को कार्ड फाले। देव गुरुङलाई अप्रत्याशित महासचिव बनाए भने दुवैजनालाई उपमहासचिव बनाइदिए। यसरी सन्तुलन मिलाउन खोजेका प्रचण्डसँग जनार्दन उति खुसी नभए पनि सन्तुष्ट नै देखिन्छन्। तर रुकुम पुगेर प्रचण्डले दिएको अभिव्यक्तिपछि भने जनार्दन चिडिन पुगे। उसो त विद्यार्थीको सम्मेलनदेखि नै फरक अभ्यास गरिरहेका जनार्दनमाथि प्रचण्डले निगरानी राख्नु स्वाभाविक नै थियो। तर पछिल्लो समयको विवादमा रुकुममा प्रचण्डले दिएको अभिव्यक्ति र त्यसपछिका श्रृङ्खलाबद्ध विवादहरू झन चोटिला कारण बन्न पुगेका छन्। यस्तोमा दुई नेताहरूको जुहारी कस्तो मोडसम्म पुग्नेछ त? यो माओवादी भित्रै चासोका साथ हेर्न थालिएको छ।
आगामी महाधिवेशन मार्फत पार्टीको नेतृत्व सम्हाल्ने योजनासहित सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि एमाले पार्टी राजनीतिमा प्रतिबन्ध नै लगाएको छ। यो सँगै अब विद्याले कुन कार्डको प्रयोग गर्लिन् भन्ने चर्चा सुरु भएको छ। के छन् विद्याले प्रयोग गर्न सक्ने सम्भावित कार्डहरू? विद्याको राजनीतिक यात्रालाई मलजल गर्न खोज्नेहरूको भविष्य कस्तो होला? स्वयं विद्याले पनि आफ्नो साख कसरी जोगाउलिन् त? प्रस्तुत छ यसै सम्बन्धमा तयार पारिएको यो सामग्री।
मंगलबार मध्यरातमा नेकपा एमाले केन्द्रीय कमिटिको बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेमा पूर्ण प्रतिबन्ध लगाएसँगै यसले नयाँ बहस सृजना गरिरहेको छ। अहिलेको यस अवस्थामा अब राजनीतिक एक्सनमा आउन विद्याले कुन कार्डको प्रयोग गर्लिन् त? के छन् विद्याले प्रयोग गर्न सक्ने सम्भावित कार्डहरू? विद्याको राजनीतिक यात्रालाई पेट्रोल भर्नेहरूको राजनीतिक भविष्य अब के हुन्छ? स्वयं विद्याले पनि आफ्नो साख कसरी जोगाउलिन् त? यी अहिले सर्वाधिक चासोका विषय बन्न पुगेका छन्। पार्टीको विधान, संवैधानिक भावना, मूल्य मान्यता, नैतिक मापदण्ड र विगतका नजिरहरूका आधारमा भण्डारीको पुनः प्रवेशमा रोक लगाउने निर्णय एमाले गर्यो। राष्ट्रपति जस्तो गरिमामय अभिभावकीय भूमिका निर्वाह गरिसकेकी व्यक्ति सक्रिय दलगत राजनीतिमा फर्कनु लोकतान्त्रिक मर्यादा विपरीत हुने एमालेको ठहर छ।
उहाँ चाहिँ एउटा राष्ट्रिय व्यक्तित्व हो, राष्ट्रिय गौरवको व्यक्तित्व हो, हाम्रो पनि गौरव हो। हामीले उहाँलाई चाहिँ गौरवको एउटा चाहिँ सिम्बोलको रूपमा हामीलाई सम्मान पनि गरिसकेका छौँ। सम्मान एमाले मात्रै गरेन, कार्यक्रम एमाले आयोजना गरेर सबै पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको समेत उपस्थितिमा हामीले राष्ट्रिय गौरवको चाहिँ एउटा सिम्बोलको रूपमा उहाँलाई सम्मान गरिसकेको वर्तमान परिप्रेक्ष्यमा उहाँ राजनीतिमा आउनुहुन्न, सम्भव हुँदैन, त्यस आउन मिल्दैन।
एमालेभित्र पुनरागमनका ढोका बन्द भएपछि भण्डारी अब सहज राजनीतिक मोडमा छैनन्। उनले अब दीर्घकालीन रणनीति, आत्ममूल्याङ्कन र यथार्थ बुझाइका आधारमा आफ्नो बाटो तय गर्नुपर्नेछ। प्रभावशाली राजनीतिक पुनरागमनको सम्भावना कम देखिए पनि संयमित र रणनीतिक कदमबाट उनले आफ्नो भूमिका पुनः परिभाषित गर्न सक्छिन्। भण्डारीले आफू नरोकिने संकेत पनि दिइसकेकी छन्। अध्यक्ष केपी शर्मा ओलीले उनलाई पार्टीको ढोका बन्द गरेको संकेत पाएपछि मंगलबार भण्डारीले आफू निकट पत्रकारहरूसँग कुरा गर्दै आफू मास किराँतकी छोरी भएको र खुट्टा नकमाउने दावी गरेकी थिइन्। एमालेको निर्णयले तत्कालका लागि अवसर बन्द गरे पनि भण्डारीको राजनीतिक प्रभाव र जनाधार शून्य भएको छैन। उनको अनुभव, प्रभाव र स्वर्गीय पति मदन भण्डारीको जनताको बहुदलीय जनवाद जबजको विचारले उनलाई अझै पनि बलियो राजनीतिक खेलाडीको रूपमा स्थापित गराउन सक्छ। तर त्यो बाटो भने निकै जटिल छ। विद्यासँग के के छन् विकल्प? एमालेमै सङ्घर्ष गर्ने। एमालेभित्र अझै पनि भण्डारीप्रति सहानुभूति छ। यस्तो अवस्थामा उनले तत्काल पार्टी बाहिर नभई सङ्गठित रूपमा आफ्ना समर्थकहरूलाई गोलबद्ध गर्दै एमालेभित्रै प्रभावशाली भूमिका खोज्ने रणनीति अपनाउन सक्छिन्। यो बाटो लामो, कठिन र अनिश्चित भए पनि भण्डारीले सशर्त वैकल्पिक भूमिका खोज्ने सम्भावना छ। ओलीलाई मनाउने प्रयास। अहिले एमाले भनेकै केपी ओली हुन् भन्ने मान्यता छ। यदि भण्डारीले ओलीलाई मनाउन सकिन् भने नेतृत्वमा पुग्ने सम्भावना कायमै छ। ओलीसँग प्रत्यक्ष टकराव नगरी विश्वासको वातावरण बनाएर भूमिका खोज्ने बाटो उनले अपनाउन सक्छिन्।
नयाँ राजनीतिक शक्ति निर्माण। भण्डारीसँग नयाँ राजनीतिक दल गठन गर्ने विकल्प पनि छ। एमाले भित्रको आन्तरिक द्वन्द्व, नेतृत्व हस्तान्तरणको चुनौती र वामपन्थी दलहरूको विखण्डनले नयाँ शक्तिको आवश्यकता देखिएको छ। नेपालमा कम्युनिस्ट आन्दोलन विभाजनका कारण कमजोर भएको छ। नेकपा एकीकृत समाजवादी, माओवादी केन्द्र र अन्य साना वामपन्थी दलहरूको विखण्डनले कम्युनिस्ट शक्तिलाई एकजुट गर्ने माग बढ्दो छ। भण्डारीको नेतृत्वमा नयाँ शक्ति निर्माणले यी दलहरूलाई एकताबद्ध गर्न सक्छ, तर जबजलाई मार्गदर्शक सिद्धान्त मानेको एमालेको वर्तमान अवस्थामा सोही विचारमा आधारित नयाँ दल गठन गर्नु वैचारिक र संगठनात्मक चुनौतीपूर्ण हुनेछ। वाम गठबन्धनको नेतृत्व। नयाँ दल गठन नगरी भण्डारीले वामपन्थी दलहरूको गठबन्धनलाई नेतृत्व गर्न सक्छिन्। यो गठबन्धनले आगामी निर्वाचनमा बलियो शक्तिको रूपमा उभिन सक्छ। उनको पहिलो लक्ष्य वामपन्थी दलहरूबीच एकता कायम गरी जबजको प्रयोगबाट समाजवादको बाटो तय गर्नुहुनेछ। उनले आफूलाई कुनै खास पार्टीलाई समर्पित नभई समग्र वाम आन्दोलनलाई वैचारिक रूपमा सशक्त बनाउने स्वतन्त्र शक्तिको रूपमा उभिन सक्छिन्। यदि उनी सफल भइन् भने नेपालको कम्युनिस्ट आन्दोलनले नयाँ दिशा पाउनेछ। यद्यपि यो बाटो जटिलताले भरिएको छ। सक्रिय दलगत राजनीतिमा नफर्की भण्डारीले मदन भण्डारी फाउन्डेसन मार्फत सामाजिक र वैचारिक नेतृत्व प्रदान गर्न सक्छिन्। यो बाटोले उनलाई राजनीतिक मर्यादालाई कायम राख्दै प्रभावशाली भूमिका निर्वाह गर्ने अवसर दिनेछ। नेपालका छिमेकी मुलुकहरू, विशेष गरी चीन र भारतको भूराजनीतिक चासोले पनि भण्डारीको सम्भावित नेतृत्वलाई प्रभाव पार्न सक्छ। यी मुलुकहरूको रुचि र समर्थनले उनको भावी कदमलाई थप जटिल बनाउन सक्छ। भण्डारीले अब कानुनी लडाईँ, वैकल्पिक राजनीतिक मञ्च, गैर राजनैतिक भूमिका वा एमाले भित्रै दबाव बढाउने कुन बाटो रोज्छिन्, त्यसले उनको भविष्य निर्धारण गर्नेछ। यो घटनाक्रमले नेपालको राजनीतिक परिदृश्यमा ठूलो प्रभाव पार्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अहिले मुलुकमा 90% युपीभीसीका झ्याल ढोकाका प्रोफाइल फ्रेमहरू भारत र चीनबाट आयात हुन्छ। यसरी आयात हुने युपीभीसीको गुणस्तरीयताबारे कहीँ कतै मापदण्ड छैन। आयातित यस्ता फ्रेमको वारेन्टी जम्मा 5-7 वर्ष छ। यस्तो अवस्थामा गुणस्तरीय हीन रहेका युपीभीसी आयात रोकी नेपाली बजारको ठूलो हिस्सा ओगट्ने उद्देश्यसहित रूपन्देहीमा पञ्चकन्या डिमेक्स उद्योग सञ्चालनमा ल्याइएको छ। नेपालकै ठूलो उद्योग समेत रहेको पञ्चकन्या डिमेक्सले 20 वर्षको वारेन्टीसहित आफ्ना उत्पादनको बजारीकरण समेत सुरु गरेको छ। एक रिपोर्ट।
रूपन्देहीको सिरिया गाउँपालिका 2 भगदरीमा पञ्चकन्या डिमेक्स युपीभीसी झ्याल ढोका उद्योग सञ्चालनमा आएको छ। करिब एक वर्षसम्म उत्पादन परीक्षण, बजार वृद्धि गरेपछि उद्योगले आधिकारिक रूपमा आफ्ना उत्पादन सार्वजनिक गरेको हो। उद्योगले पञ्चकन्या डिमेक्स, न्यानोप्लास्ट, टोनिस युपीभीसी र साल ब्रान्डका उत्पादन सार्वजनिक गरेको हो। उद्योगमा नेपालकै प्रतिष्ठित औद्योगिक घराना पञ्चकन्या समूहका उज्जवल कुमार श्रेष्ठसँगै रितेश सिलवाल, नारायण केसी र आशिष श्रेष्ठले 80 करोड लगानी गरेका छन्। उद्योगले आफ्ना उत्पादनहरू दिगो, वाटरप्रुफ, अग्नि प्रतिरोधी, मर्मतमा कम खर्च लाग्ने, नखुइलने, साउन्ड प्रुफ, आफ्नो इच्छा अनुसार डिजाइन र पुनः प्रयोग गर्न सकिने, सफाईका लागि सहज र पर्यावरण मैत्री भएको दावी गरेको छ। विश्वस्तरीय गुणस्तर, भरपर्दो र दीर्घकालीन रहेको दावी गरिएको उद्योग नेपालमा युपीभीसी झ्याल ढोकाका फ्रेम बनाउने सबैभन्दा ठूलो उद्योग समेत हो। उद्योगले जर्मन र युरोपियन मुलुकको प्रविधि र मापदण्ड प्रयोग गरेर उत्पादन सुरु गरेको समेत जनाएको छ।
फ्याक्ट्री सेटअप गर्दाखेरि नेपालमा युपिभिसी झ्यालढोकाको मापदण्ड छैन। हामीले आजको दिनमा युरोपियन मापदण्डबाट हामीले उत्पादन गरिरहेको छौँ र जर्मन र युरोपियन प्रविधिहरू, सामानहरू, मसिनिङ डिजाइन्सहरू र हाम्रो डाई, मोल्ड, टुल्सहरू सबै जर्मन स्टिल, जर्मन प्रविधिहरूबाट हामीले ल्याएको छौँ। अलिकति महँगो परेको छ तर गुणस्तरीय उत्पादन होस् भनेर एउटा। र दोस्रो कुरा, यसमा लागिने जुन चाहिँ रबरहरू छ, यो हाम्रो टिपी ग्यास्केट भनिन्छ, त्यो चाहिँ एकदमै राम्रो ग्यास्केट हो, जुन चाहिँ प्रोफाइललाई पनि राम्रो गर्छ। भोलि गएर झ्यालढोका घरमा राख्दाखेरि पनि ग्राहकहरूले त्यसमा सन्तुष्टि पाउनुहुन्छ, त्यो हतपत नबिग्रिने रबर भयो होइन।
युपीभीसीका प्रोफाइलभित्र ग्याल्भनाइज्ड फलाम प्रयोग गरेपछि यसले फ्रेम भाँचिने, कुचिने समस्या हुँदैन। उद्योगको प्रति वर्ष 6000 मेट्रिक टन उत्पादन क्षमता छ। अहिले उद्योगमा 6वटा आधुनिक मेसिन जडान गरिएका छन्। यीमध्ये 5वटाले सेतो युपीभीसी प्रोफाइल निर्माण गर्छन् भने एउटा मेसिनले ल्यामिनेट प्रोफाइल तयार गर्छ। अहिले मुलुकभर वार्षिक 13,000 मेट्रिक टन युपीभीसी प्रोफाइलका झ्याल ढोका खपत भइरहेका छन्। खपतमध्ये करिब 90% भन्दा धेरै चीन र भारतबाट आयात हुन्छ। ती युपीभीसीको गुणस्तर कहीँ कतै जाँच हुँदैन र वारेन्टी पनि 5-7 वर्षको मात्रै छ। तर पञ्चकन्या डिमेक्सले 20 वर्षको वारेन्टी दिएर गुणस्तरीय उत्पादन सुरु गरेको जनाएको छ।
पञ्चकन्या डिमेक्स चाहिँ हाम्रो एकदमै, हामी चाहिँ एकदमै ट्रान्सप्यारेन्ट तरिकाले चाहिँ हाम्रो आफ्नो फेब्रिकेटरहरूलाई कोटेसन बनाउँदाखेरि पनि हाम्रो फ्याब्रिकेटरले एउटा सफ्टवेयर कोटेसन दिन लाउँछौँ ताकि त्यसमा प्रत्येक कुराहरू स्पेसिफाइड भएको हुन्छ, होइन। सो 20 इयर्स हामी चाहिँ जुन वारेन्टी दिँदाखेरि चाहिँ किन 20 इयर्स भन्ने कुराहरू त्यो सबै कुराहरू त्यो स्पेकमा मेन्सन भएको हुन्छ, होइन। सो त्यो चाहिँ एउटा एकदमै हामी अब अवेरनेस दिने चाहिँ हाम्रो स्ट्राटेजी छ, होइन। अब अहिले हामी दिइ पनि रहेछौँ र आउने यो आर्थिक वर्षमा चाहिँ हाम्रो जति फ्याब्रिकेटर साथीहरूलाई, डिलरहरूलाई चाहिँ हामीले चाहिँ ट्रेनिङ दिने, त्यस पछाडि अलिकति प्रडक्टको बारेमा चाहिँ अवेरनेस दिने, ताकि भोलि कन्ज्युमर लेभलमा चाहिँ ब्रान्डप्रति हाम्रो कन्ज्युमर पनि डोर विन्डोमा पनि आकर्षित हो।
यति धेरै आयात भइरहेको थियो नेपालमा, मैले अघि पनि भने 90%, यसमा हामी बजार किन नलिने, किन नओखट्ने भन्ने गरेर लगभग एक साल हुन आँटिसकेको छ। र हामीले बजारमा बिस्तारै बिस्तारै आफ्नो प्रेजेन्सहरू, त्यहाँबाट सुझावहरू, ग्राहकहरूबाट, फ्याब्रिकेटर व्यवसायीहरूबाट कस्तो सामान चाहिन्छ, कस्तो गुणस्तरको सामान चाहिन्छ भनेर त्यसको पनि स्टडी गर्दाखेरि हामीले गएको हिजोदेखि हामीले लन्च गरेका छौँ। यो नयाँ आर्थिक वर्ष श्रावणदेखि लन्च गर्दाखेरि हामी फुल्ली प्रिपेयर्ड भएर चारवटा किसिमका ब्रान्ड लन्च गरेका छौँ।
उद्योगमा अहिले 65 जनाले रोजगारी पाएका छन्। गुणस्तरहीन आयात रोक्ने, नेपालको युपीभीसी बजारको 50% क्षेत्र ओगट्ने गरी उद्योगले चालु आर्थिक वर्षमा तीव्र बजारीकरण गर्ने उद्देश्यले उत्पादन सार्वजनिक गरिएको जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
नेकपा एमाले पूर्व राष्ट्रपति विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण स्वत निष्क्रिय भएको प्रस्ट्याएको छ। पार्टीको 2 दिनसम्म चलेको केन्द्रीय समिति बैठकले भण्डारीलाई पार्टी सदस्यता नदिने निर्णय गरेसँगै सदस्यता स्वत निष्क्रिय भएको बुधबार पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। सक्रिय राजनीतिमा आउन ढोका बन्द गरिएपछि विद्याको आगामी बाटो कस्तो रहला त भनेर खोतल्दैछन् हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी।
नेपालको राजनीतिमा पछिल्लो साता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने कुराले चर्चा बटुल्यो। भदौ 20 देखि 22 गतेसम्म एमालेको दोस्रो विधान महाधिवेशन हुने भएपछि पूर्व राष्ट्रपति भण्डारीले पार्टी सदस्यता नवीकरण गरिसकेको र आफू एमालेको सक्रिय राजनीतिमा आउने घोषणा मात्र गरिनन्। पूर्व राष्ट्रपतिको हैसियतमा पाउने सरकारी सेवा सुविधा समेत नलिने घोषणा नै गरिन्। यो सँगसँगै पार्टीको आगामी नेतृत्व नै लिने गरी सक्रिय भएको भन्दै विद्या सार्वजनिक हुन थालेपछि झस्किएका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली भिटो प्रयोग गरेर निषेधको राजनीतिमा ओर्लिएका हुन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको एमाले केन्द्रीय कमिटी बैठकमा ओली र विद्या पक्षधर नेता कार्यकर्ता सुरुदेखि नै भण्डारी विरुद्ध विषभवनमा उत्रिए। अन्तत राष्ट्रको गरिमामय पदमा रहेको व्यक्तिले पदमा रहँदा र अवकाशपछि पनि दलीय आबद्धतामा फर्किने विषय नेपालको संविधानले नै परिकल्पना नगरेको निष्कर्ष ओलीले निकाले। ओलीको यो निष्कर्षलाई बहुमतले पारित गरियो। फलस्वरूप मंगलबार मध्यरातमा सकिएको बैठकले भण्डारीलाई एमाले प्रवेशको ढोका नै बन्द गरिदियो। केन्द्रीय कमिटी बैठकमा बोल्ने 90% नेताले भण्डारी राजनीतिमा आउन नहुने तर्क राखेपछि अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको राजनीतिक यात्रामा पूर्णविरामको बाण चलाइदिए। त्यसपछि उत्पन्न राजनीतिक घटनाक्रमले एमाले भित्र ठूलै विस्फोटको खतरा बढेको छ। ओलीको हातमा पुगेको विद्याको राजनीतिक यात्रामा रामबाण लागेपछि विद्या आफ्नो निजी निवास भङ्गालमा घायल छिन्। यस्तो अवस्थामा एमाले भित्रको शक्ति सङ्घर्षले ठूलै पहिरो जाने त होइन भन्ने आम चासो बढेको छ। तर एमाले बुधबार गरेको पत्रकार सम्मेलनमा ओली निकटका महासचिव शङ्कर पोखरेलले भण्डारीलाई सम्मानित हैसियतमा बस्न सुझाए।
कम्युनिस्ट पार्टीको स्थापनाको हिरक महोत्सवको अवसरमा गणतन्त्र गौरव सम्मानद्वारा उहाँलाई सम्मानित गर्ने काम पनि गरेका छौँ। अहिले पनि हाम्रा लागि उहाँ आदरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ र उहाँको त्यो एउटा व्यक्तित्वलाई, पूर्व राष्ट्रपतिका रूपमा रहेको व्यक्तित्वलाई नेपालको लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने कुरामा, सबल बनाउने कुरामा, राष्ट्रलाई एकताबद्ध बनाउने कुरामा, कुनै बेला राजनीतिक सङ्कट भएका बेला पनि अभिभावकीय भूमिका निर्वाह गर्ने व्यक्तित्वका रूपमा सुरक्षित राख्नुपर्दछ भन्ने पार्टीको मान्यता हो।
केन्द्रीय कमिटी बैठकको निर्णय सुनाउन पुगेका प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले संविधान र पार्टी विधानको धारा पल्ट्याउँदै विद्याको सक्रिय राजनीतिमा ब्रेक लगाइएको प्रष्टीकरण दिए। गत वर्ष नै सदस्यता नवीकरण गरेर असार 14मा सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी भण्डारीको यात्रामा कालो बादल मडारिन पुगेको छ।
केन्द्रीय कमिटिमा बोल्ने अधिकांश नेताले विद्या रोक्ने र ओली सर्वोपरिको भजन गाए। सातवटै प्रदेश मातहतका नेताहरूलाई नेतृत्व विरुद्ध बोल्न नहुने हुइप नै जारी गरियो। सचिवालय पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटी बैठकले भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिने निर्णयले एमालेमा ओली राज चल्ने पक्का भएको छ। अन्ततः च्यासल पुगेर पार्टी नेतृत्व कब्जा जमाउने महत्वाकांक्षा बोकेकी भण्डारीको पाइला भंगालमै रोकिएको छ। भंगालबाट भण्डारीले चाल्ने चालले एमाले र उसको राजनैतिक भविष्यमा समेत ठूलो अर्थ राख्ने सम्भावना बढेको छ। तर ओली निकटका नेताहरू भने संविधान र पार्टी विधान आकर्षित हुने विश्लेषण गरिरहेका छन्। भण्डारीलाई पार्टीले पूर्व राष्ट्रपतिको हैसियतमा उच्च सम्मानका साथ हेर्ने भने थमथम्याउन खोजिएको छ।
नेपालको संविधानले राष्ट्रपतिलाई राष्ट्रिय एकताको प्रतीक, संविधानको संरक्षक, पालनाकर्ता, नेपाली सेनाको परमाधिपति जस्ता गुरुतर दायित्व सुम्पिएको छ। यो भूमिका आफैमा अत्यन्त सम्मानित, गरिमायुक्त, ऐतिहासिक महत्त्वको छ। राष्ट्रपति संस्थाको यी गरिमामय ओहदालाई ध्यानमा राखेर त्यस जिम्मेवारीमा निर्वाचित हुने व्यक्ति आफ्नो दलीय वा अन्य संस्थागत आबद्धताबाट पूर्ण रूपमा मुक्त भएर निष्पक्ष भूमिकामा रहने र पदमा रहँदा संवैधानिक सीमाभित्र रहेर काम गर्ने व्यवस्था नेपालको संविधानले गरेको छ।
नेकपा एमालेमा नेतृत्व परिवर्तनको चर्चा र बहस भने भित्रैभित्रै सल्किरहेको छ। अध्यक्ष ओलीको बढ्दो उमेर र पछिल्ला राजनैतिक भूमिकाले उनलाई विश्रामको बाटो रोज्नुपर्ने धेरैको मत देखिन्छ। तर ओलीले पार्टीमा यस्तो माहौल खडा गरिदिए कि अब ओली आजीवन पार्टी अध्यक्ष हुन्, जसलाई आगामी विधान महाधिवेशनले वैधता प्रदान गर्नेछ। ओलीले पार्टी सचिवालय पोलिट ब्युरो बैठक हुँदै केन्द्रीय कमिटीसम्म नै 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रावधान हटाउने निर्णय गराएरै छाडेका छन्। पूर्व राष्ट्रपति विद्यालय रोक्न संविधानको पाना पल्ट्याएको एमाले 70 वर्ष उमेर हद र दुई कार्यकाल सती गएको घामझै छर्लङ्ग भएको छ। तर ओली पक्षका एमाले नेताहरू भने यस्तो कुरा स्वीकार गर्न तयार देखिँदैनन्।
हाम्रो वैधानिक व्यवस्थाले, जुन वैधानिक व्यवस्थालाई हामीले पारित गरेका छौँ, त्यो वैधानिक व्यवस्थाले कुनै पनि प्रतिनिधिलाई यदि उसले मापदण्ड पुरा गर्दछ भने कुनै पनि पदमा उम्मेदवार बन्ने हक राख्दछ। त्यसो अर्थमा चाहिँ अहिलेको हाम्रो व्यवस्थाले कसैलाई छेक्या होइन, छेक्या छैन। प्रतिस्पर्धा गर्ने अधिकार चाहिँ सुरक्षित छ। तर स्वाभाविक रूपमा केन्द्रीय कमिटीका अधिकांश सदस्यहरूको राय के रह्यो भन्ने कुराको सन्दर्भमा कुरा गर्दाखेरि मिसन 84 को नेतृत्व गर्नका लागि सबैभन्दा उपयुक्त पात्र चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भन्ने रायले विधानलाई खण्डित गर्दैन।
एमाले केन्द्रीय कमिटी बैठकमा आफ्नो पक्षमा बोल्ने नेतालाई असहज परिस्थिति सिर्जना भएपछि विद्यालय भंगालबाटै चेतावनी दिनु परेको थियो। आफू निकटका सम्पादकसँग गफिएकी विद्यालय आफू माझकी रातकी छोरी भएको र कसैसँग नडराउने ब्रिफिङ गरेकी थिइन्। मंगलबार अबेर राति ओलीले भण्डारीको अभिव्यक्तिलाई निमोट्ने गरी सक्रिय राजनीतिको ढोका बन्द गरिदिएका हुन्। भंगालमा विद्या तोपको तयारी पट्किन नपाउँदै ओलीले रामबाण मार्फत उनको राजनीतिको यात्रा अन्यलतातर्फ धकेलिदिएका छन्। एमाले अध्यक्ष ओलीले गरेको निषेधको राजनीति विरुद्ध विद्यापुत्री उषा किरण पनि मैदानमा उत्रिएकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै पुष्पलाललाई समेत स्मरण गरेकी छन्। यही कारणले पुष्पलाल परिवार राजनीतिमा नआएको भन्दै रोष प्रकट गरेकी छन्। एमालेको नैतिक समर्थन गर्न नसकेको तहसम्म पुर्याएको उनको प्रतिक्रिया छ। ओलीको काउन्टरमा पार्टीको आगामी नेतृत्व हत्याउने दावमा अघि बढ्न खोजेकी विद्याको पाइला अब कसरी अघि बढ्छ? यस्तो अवस्थामा एमाले भित्रको राजनैतिक सङ्कट कसरी व्यवस्थापन हुन्छ, त्यो प्रतीक्षाकै विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। मनाङ मर्स्याङदी र श्री भगवती क्लबले एन्फा अन्डर 16 युथ लिगमा बुधबार जित निकालेका छन्। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा मनाङ मर्स्याङदीले विभागीय टोली त्रिभुवन आर्मी क्लबमाथि 2-0 को जित निकालेको हो। मनाङको जितमा प्रकाश सिंहले 2 गोल गरेका थिए। प्रकाशले 49औं मिनेटमा आर्मीको डिफेन्स लाइनको गल्तीको फाइदा उठाउँदै गोल गरे। त्यसको 5 मिनेटपछि नै उनले अग्रता दोब्बर बनाए। यो जितसँगै 7 खेलबाट 14 अङ्क जोडेको मनाङ 5औं स्थानमा उक्लिएको छ। पराजित आर्मी समान खेलबाट 3 अङ्कका साथ 13औं स्थानमा छ। यस्तै बुधबार नै भएको दोस्रो खेलमा श्री भगवती क्लबले फ्रेन्च क्लब विरुद्ध 1-0 को कठिन जित हात पारेको छ। आर्यन भण्डारीले 51 मिनेटमा गोल गर्दै श्री भगवतीलाई अग्रता दिलाए। आर्यनको एकमात्र गोल निर्णायक बनेपछि श्री भगवतीले 3 अङ्क प्राप्त गर्यो। जितसँगै 8 खेलमा 9 अङ्क जोडेको श्री भगवती 9 स्थानमा छ। फ्रेन्चले समान खेलबाट 16 अङ्कका साथ तेस्रो स्थानमा छ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भ्रष्टाचार नियन्त्रण हुन नसकेको भन्दै संसदमा प्रधानमन्त्री ओलीलाई प्रश्नको भारी। घुस डिल प्रकरणमा पनि तर्किन खोज्दै ओली, प्रश्न गर्नेमाथि समेत निर्मम पेश।
फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हो।
एमाले विद्यालय ढोका बन्द गरिदिएपछि अन्य विकल्पको खोजीमा जुट्नुपर्ने बाध्यता। ओलीलाई मनाउनेदेखि नयाँ शक्ति निर्माणको चुनौती। विद्यालय फर्किन सक्नेमा भने न्यून सम्भावना। एमाले निषेध गरेपछि पूर्व राष्ट्रपति पुत्री उषा किरणले पोखिन आक्रोश। विद्यालय रोके पनि दुई कार्यकाल र उमेर हदमा एमालेको युटर्न। ओलीसँग प्रतिप्रश्न गर्ने नेताको खडेरी। शान्ति प्रक्रियापछि क्षयीकरणमा पर्दै आएको माओवादी आन्तरिक विवादको केन्द्रमा एकता सहकारी र मोर्चाबन्दीको चर्को बहस। जनार्दन प्रचण्डको आरोप प्रत्यारोप छताछुल्ल।
लिएरै हिँडेँ मैले, योभन्दा बढी गर्ने के हो?
र विभिन्न प्रलोभन देखाएर यौन शोषण गर्दै आएको आरोपमा चिनिया नागरिक पक्राउ। चिनियासँगै दलाल पनि सक्रिय, चीन लैजाने भन्दै शोषण गरेको पीडितको आरोप। न्यूज 8 अहिलेलाई यति नै। अब जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। अध्यक्ष केपी शर्मा ओलीको रेड सिग्नल बीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेबाट राजनीति गर्ने अडान लिएकी छन्। भण्डारीको यो अडानले एमालेमा उनको यात्रा सहज होला? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।